नमस्कार सबै मित्रहरूमा। आजको सामग्रीमा हामी कवि लेखनाथ पौड्यालको ऋतुविचार खण्डकाव्यको विधातात्विक विश्लेषणतिर अल्मलिनेछौँ। कुनै खण्डकाव्यको विधातात्विक विश्लेषण भन्ने बित्तिकै खण्डकाव्यका तत्त्वहरू के के हुन्छन् र ती तत्त्वहरू उक्त खण्डकाव्यमा के कसरी भेटिन्छन्, कस्तो हिसाबबाट त्यसको प्रस्तुति, ती तत्त्वहरू कसरी पाइन्छन् खण्डकाव्यमा भन्ने हिसाबबाट हामीले हेर्नुपर्ने हुन्छ। त खण्डकाव्यका तत्त्वहरूमा खण्डकाव्य आख्यानपरक हुन्छ, आख्यानात्मक हुन्छ, कथानक हुन्छ, त्यसमा पात्र हुन्छन्, चरित्र हुन्छन्, परिवेश हुन्छ, देशकाल वातावरण, त्यसको एउटा कुनै उद्देश्यले लेखिएको हुन्छ, जीवन दर्शन हुन्छ, रस हुन्छ, अलङ्कार हुन्छ होला, शिल्प शैलीका कुरा आउँछन्, संरचनात्मक पक्ष आउँछन्, होइन, स्वच्छन्द, मुक्त छन्द, गद्य पद्य कस्तो किसिमको शैली छ त्यो आउँछ, भाषा, लय विधानको कुरा आउँछ। त यस्ता कुराहरू जुन जसरी खण्डकाव्यमा राखिएका छन् तिनै कुराहरूलाई केलाएर हेर्नु नै विधातात्विक विश्लेषण हो। यसरी हेर्दा यी तत्त्वहरूको आधारमा हेर्दाखेरिमा ऋतुविचार खण्डकाव्य, आउनुहोस् यसको कथावस्तु र विषयवस्तुको बारेमा कुरा गरौँ। पहिला ऋतुविचार खण्डकाव्य अरू अरू आख्यानात्मक खण्डकाव्य जस्तो, कथानकात्मक खण्डकाव्य जस्तो यसमा त्यस्तो आख्यान, त्यस्तो कथा छैन। कथाविहीन काव्य हो यो, अथवा भनौँ आख्यानहीन काव्य हो। फेरि खण्डकाव्य भन्ने बित्तिकै काव्यात्मकतामा आख्यानात्मक कुराहरू राखिएको हुनुपर्ने हुन्छ, तर यसमा छैन। त्यसै भएर पनि कतिपय समालोचकहरूले ऋतुविचारलाई खण्डकाव्य होइन है, यो त मुक्त काव्य हो, सूक्त काव्य हो, कोश काव्य हो भनेर पनि भन्ने गरेका छन्। तर पनि फेरि कति समालोचकहरूले यसभित्र छवटा प्रकृतिको वर्णन छ, छवटा ऋतुको वर्णन छ, ती ऋतुहरू नै नायक हुन्, ऋतुकै आफ्नो चरित्रहरूको वर्णन छ, कथानक नभए पनि, त्यसकारण खण्डकाव्य हो भनेर पनि भन्ने गरेको पाइन्छ। जे होस्, कथावस्तु नभए पनि विषयवस्तु भने पक्कै छ। आख्यानहीन भए पनि हरेक पद्य पद्यमा साना साना सूक्ष्म सूक्ष्म आख्यानहरू चाहिँ पाइन्छन्। सूक्ष्माति सूक्ष्म आख्यान एकै पद्यभित्र चुटुक्क चुटुक्क चाहिँ भेटिन्छन्। यहाँ खेतीपातीमा किसानले काम गरेका कुरा, होइन, राजाले आफ्ना प्रजाहरूलाई हेरेको कुरा हुन्छ नि, साना साना कुराहरू चाहिँ पाइन्छन्। महिलाहरूले ऐँसेलु टिपेको कुरा सानो त हो नि अलिकति, यस्तै टुक्रा टुक्रा कुराहरू मात्रै भेटिन्छन्। तर वास्तवमा एउटा कथावस्तुसँग अर्को कथावस्तु प्रसङ्ग गाँसिँदै गएको कथानक भने यसमा छैन। त्यसैले कथावस्तु छैन नै। प्रकृतिको चित्रण नै यसको सबैभन्दा मुख्य विषयवस्तु हो। त्यही प्रकृति चित्रणको उत्कृष्ट खण्डकाव्य भनेर यसलाई मानिन्छ। यसभित्र अन्तर्विषयवस्तु के के छन् त? मानिसका व्यवहार सम्बन्धी विभिन्न अवधारणाहरू यसमा पाइन्छन्। मान्छेका अहम भावना, श्रमिक जीवन, दास प्रथा, जुवा, होइन, दानवीरता, दुष्कर्म, परोपकार, सन्तपन, दुष्टपन, बदनामीपन, मानिसको विनयशीलता, दही चिउरेपन, वियोगको पीडा, गरिबका दुःख, विविध किसिमका अन्तर्विषय वस्तुहरू यसमा समेटिएका चाहिँ छन्। प्रकृतिलाई नै मूलाधार बनाएर लेखिएको यस खण्डकाव्यमा मान्छेको अहम भावना कसरी देखिन्छ त? लडाउँदै मुढा ढुङ्गा खहरे गडगडाउँछ, छोटो मानिस मौकामा ज्यादा जोस बढाउँछ। यो मान्छेको अहम सम्बन्धी भावनालाई यसले प्रस्तुति गर्छ।
फेरि हेरौँ नेपाली श्रमिक जीवनलाई कसरी देखाइएको छ। बेसी हिउँदमा झर्छ, वर्षामा लेक पस्दछ, पहाडिया गृहस्थी झैँ क्रौञ्चको श्रेणी बस्दछ। वसन्त ऋतुमा चखेवाहरूको श्रेणी नदीका किनारहरूमा बसेका कुरालाई यहाँ मानिसहरू कहिले बेसी झर्छन्, कहिले हिउँदमा बेसी झर्ने, बर्खामा लेक पस्ने मान्छेका यी चरित्रसँग चराचुरुङ्गीको चरित्रलाई जोडिएको छ, श्रमिक जीवनको विषयवस्तु बनाइएको छ। दास प्रथा र नोकर प्रथाप्रतिको विरोध पनि छ। वर्षा जाँगरीले दासी धोई पोती लिपि चली, शरद मालिकिनी जस्तै गर्न थाली ढली मली। शरद ऋतु वर्षाले आई पानी मजाले पोखेर धोई पोती सफा बनाइदिई पृथ्वीलाई, सब फोहोरहरू पखालेर लगिदिई, लिपिवरी चली आफ्नो बाटो लागि बर्खा। अनि शरद ऋतु आइन् मालिकनी जस्तै आनन्दले आएर त्यही पृथ्वीमा ढलीमली गरेर बस्न थाल्ने छैन। बस दास प्रथा जो मानिसमा रहेको, मानिस समाजमा रहेको दास प्रथा छ, त्यसलाई पनि यसले छुस्स बोलिदिएको छ। जुवाडेहरूको कुरा पनि पाइन्छ। जथाभावी छरी पानी जुवाको हरुवा सरी, धुम्मिन्छ छेउ लागेर कालो मेघ घरि घरि। जुवाडेहरू बस्या जसरी मेघको चाहिँ मेघ धुम्मिएको अवस्थालाई कविले चित्रण गरेका छन्। कहिले सारा कीट पतङ्गादि आत्तिए भेलमा परी, दारिद्र्यले डुबाएको भारतीय प्रजासरी। भारतका जनता दरिद्रताले दुखित भएको अवस्थालाई यहाँ कीट पतङ्ग भेलमा परेर आत्तिएका कुराहरूसँग जोडिएको छ एउटा उपमाको रूपमा। जगतव्यापी उही मेघ टुक्रा टुक्रा भइकन, हिन्दू साम्राज्य झैँ आज गिर्यो पाइन्न देखन। बादलका टुक्राहरू सम्पूर्ण हराउँदै गए बिस्तारै, जसरी हिन्दू साम्राज्य बिस्तारै ढल्दै गयो, अब ती बादल देख्न पाइन्न। बर्खा मास बिस्तारै हराउँदै गएपछि कविले यसरी विभिन्न विषयवस्तुहरू भने समेटेर राखेका छन्। हरायो शीतका मारे वृक्षको बढ्ने गति, अठ्याएपछि अर्काले कसको हुन्छ उन्नति। जाडो महिनामा मङ्सिर पुसतिर शीतले गर्दाखेरि, चिसोले गर्दाखेरि रुखहरूको बढ्ने गति ठक्कै अडिन्छ। देख्नुभएको होला यहाँले, गहुँ छरेको ठाउँमा गहुँ उम्रेको हुन्छ, त्यो गहुँ त्यो मङ्सिर पुसमा आनन्द जति हो त्यतिमै बढी बसिरहन्छ। बल्ल बल्ल अलिअलि फागुन लाएर दिन तात्न थालेपछि, जमिन तात्न थालेपछि अनि माथि बढ्न थाल्छ। अर्काले अठ्याएपछि उन्नति कसको हुन्छ? यहाँ शीतले अठ्याएर गहुँको उन्नति हुन दिएन। वृक्षहरू, जङ्गलका घाँसपातहरू पनि यसै गरी चाम्रिएर बस्छन्। दानवीरको कुरालाई देखाइएको छ। मेघ झैँ विश्व सेवामा लगाई शुद्ध जीवन, अन्तमा शान्ति जो लिन्छन् उनै हुन् मुक्तिभाजन। मेघ झैँ विश्व सेवामा लगाई शुद्ध जीवन, संसारको सेवामा मेघले जसरी पानी दान गरी गरिकन आफ्नो चाहिँ परोपकारमा जीवन लगाएको छ, अन्तमा शान्ति जो लिन्छन् उनै हुन् मुक्तिभाजन। जो मान्छे मेघले जसै गरी परोपकार गरेर अन्तिममा शान्ति जसले लिन्छन्, वास्तवमा मुक्ति प्राप्त गर्ने मान्छे भनेका उनै हुन् भनेर यसरी प्रकृतिलाई जीवन जगतसँग ल्याएर तुलना गरिदिएका छन्। यो यसको विषयवस्तु यस्तै छ। अरू अरू काव्यमा जीवन जगतका कुरालाई, मनुष्यका चरित्रलाई प्रकृतिसँग लिएर गएर तुलना गरिन्छ। मनुष्यका चरित्र चाहिँ उपमेय हुन्छन्, प्रकृतिका चिजबिजहरू, प्रकृतिको चरित्र चाहिँ उपमा हुन्छ। तर ऋतुविचार खण्ड काव्य ठिक उल्टो छ। प्रकृति चाहिँ यसमा उपमेय र हाम्रो जीवन जगत चाहिँ, हाम्रा व्यवहार चाहिँ उपमा। यसरी कविले ठिक उल्टो ढङ्गबाट यहाँ प्रकृतिको चित्रण गरेको पाइन्छ। त्यो प्रकृतिको चित्रण नै यहाँको विषयवस्तु हो। कतै परोपकारलाई कसरी ल्याएका छन् कविले? झुकेको छ सबै धान्य ठाडो छैन कतै पनि, उपकारी गुणी व्यक्ति यस्तै हुन्छ जहाँ पनि। उपकारीहरू धानको बाला निहुरे जस्तै निहुरन्छन्। लता सञ्जालले ज्यादा जकडिएका कुनै रुख, पापका बोझले ग्रस्त पापी झैँ छन् अधोमुख। वसन्त ऋतुमा लता लहराहरूले बेरिएका कुनै कुनै रुखहरू जसरी पापी अपराधीहरू मुन्टो लुकाएर बस्छन्, त्यसै गरी रुखहरू लुकेर बसेका छन्। मनुष्यका दुष्कर्मका नतिजाहरू यस्तो हुन्छ भन्ने हिसाबबाट पनि यहाँ देखाइएको छ। अनि साना ऐसे लुका दाना टिप्दा ती टपाटप, ग्रामीण नारी सम्झन्छन् कानमा सुनका टप। बस नेपाली वृक्ष वनस्पतिसँग महिलाहरूको तारतम्य यो पनि यहाँ राखिएको छ, हेर्नुहोस्। श्वास प्रश्वासका मात्र दिँदै दुखित सूचन, गर्छन् पहाडिया खोला डन्डुरै भित्र हुन् हुन। कविको शिल्प चेतना गजब देखिन्छ। यस्ता किसिमका कोही ग्रीष्मकालीन, वर्षाकालीन, शरदकालीन अनेक किसिमका उनका यी पद्यहरूले प्रकृतिको चित्रण बडो मनोरम बनेको छ। उनका विषयवस्तु यिनै यिनै छन्। हरेक ऋतुका व्यवहार नै, हरेक ऋतुभित्र देखिने मौसम, वातावरणीय गतिविधि नै उनको वास्तवमा विषयवस्तु हो। त्यस्तै अर्को प्रकृति चित्रण छ, हेरौँ। हिमालका पखेरामा तलै लत्रु पयोधर, शिवका कटिको लम्बा बगम्बर बराबर। यसमा कविले शिवजीको मूर्त रूप हिमालय हो भन्ने कुरा वर्णन गरिरहेको देखिन्छ। हिमालको छेउछाउमा देखिने मेघमालालाई शिवजीको बाघम्बरसँग अथवा शिवजीले तल पहिरेको बाघको अम्बर, पछ्यौरा, बाघको छालासँग तुलना गरिरहेको देखिन्छ। मेघमालाभन्दा माथि देखिने हिमालको शिखरलाई शिवजीको रूपमा कविले उभ्याइदिएका छन्। अनि हिमालको पखेरामा देखिएको बादललाई कविले शिवजीले कट्टीमा बाँधेको बाघको छाला जस्तो उच्च कल्पना गरेका छन्। त यसबाट कविको तुलनात्मक शक्ति हामी देख्न सक्छौँ। हसनाको बडो हस्केदेखि उत्ताउलोपन, कुनामा केवरा लाग्यो जिब्रो काडी लजाउन। श्रृङ्गार रस छ यसमा। यसमा कविले हसनालाई युवतीको रूपमा र केवरालाई युवकको रूपमा उभ्याएका छन्। यी दुईटै फुलका नाम हुन्। अनि हसना फुलको वासना युवतीको उत्ताउलोपना जस्तो छ र त्यो उत्ताउलोपना देखेर कुनामा केवरा लाग्यो, केवरा फुल कुनातिर बसेर, यहाँले देख्नुभएको होला केवरा फुल बिचमा एउटा जिब्रो जस्तो दह्रो दह्रो पत्ता हुन्छ। कुनामा केवरा लाग्यो जिब्रो काडी लजाउन। हसनाको बासना सँगसँगैको उत्ताउलोपन देखेर केवरा फुल चाहिँ भित्तातिर बसेर जिब्रो काटेर लजाउन थाल्यो। कता कता श्रृङ्गारको लक्षण यो कवितामा देखिन्छ। पद्मको रसका प्रेमी मदमत्त मधुव्रत, घुम्न थाले अगेरीका फुलमा दुःख कर्षित। शरद ऋतु गइसकेपछि हेमन्त ऋतु आइसकेपछिको नेपाली प्रकृतिको वर्णन गर्ने क्रममा यी पंक्तिहरू कविले राखेका छन्। शरदकालीन फुलको सम्पूर्ण सौन्दर्य हेमन्त ऋतुमा सखाप हुन्छ र शीतलाई खप्न सक्ने कठोर फुलहरू भने अलिअलि बाँकी नै रहन्छ। अरू अरू फुल हुँदा कुनै भमरा पनि त्यो फुललाई हेर्दैनन्, तर यस हेमन्त ऋतुमा त्यही अगेरीका फुलमा पनि, अगेरीकै फुलमा पनि रसको खोजी गर्दै भमराहरू झुम्बिन थाल्छन् अरू फुल नभएपछि भन्ने यस्तो प्रकृतिको वर्णन कविले यसमा गरेका छन्। यी भए प्राकृतिक विषयवस्तु कविले आफ्नो कृतिमा गर्नुभएको। वर्षा वर्णनमा आउँछ रमाइलो एउटा पद्य छ। नाट्यशाला छ आकाश नाच्ने बिजुली नटी, ताल दिन्छ तबल्ची भई मेघ धाकिटी धाकिटी। हेर्नुहोस् त, आकाशलाई नाट्यशालाको रूपमा, अनि बिजुलीलाई नर्तकीको रूपमा, ताल दिन्छ तबल्ची भई मेघ, मेघलाई तबल्चीको रूपमा, अनि गड्याङगुडुङको आवाजलाई धाकिटी धाकिटी तिटिकिटीको आवाजको रूपमा यसरी कविले तुलना गरेका छन्। यो पनि बडो चमत्कारिक पद्य छ। यसलाई हेर्दा सङ्गीतमय पद्यको रचना भएको देखिन्छ। वर्षाकालीन सङ्गीतमय वातावरणलाई प्रस्ट्याउनको निम्ति कविले यसरी सम्पूर्ण आकाशको त्यो पानी पार्ने एउटा जो प्रविधि छ, प्राकृतिक विधि, यसलाई पूर्ण रूपमा सङ्गीतको टिमसँग लिएर गएर तुलना गरिदिएका छन्। प्रकृतिलाई मानव व्यवहारहरूसँग तुलना गरिदिए। त्यसै गरी यसमा इन्द्रिय संवेद्य प्रकृति चित्रण पनि देखिन्छ। इन्द्रिय संवेद्य प्रकृति चित्रण भन्नाले त्यहाँका पद्यहरू पढेपछि हाम्रा इन्द्रियले कुन चाहिँ इन्द्रिय चाहिँ बढी चलाख बन्छन् ती पद्यलाई, पद्यको भावलाई ग्रहण गर्नको निमित्त। बस इन्द्रियसँग जोडिएका, ज्ञानेन्द्रियहरूसँग जोडिएका पद्यहरू, जस्तै नाकको काम गन्ध लिनु हो। बसन्तैको सरी सारा बगैँचाको बहार छ, हावा बसन्तको भन्दा ज्यादा महकदार छ। बसन्तको भन्दा हावा बसन्तको भन्दा ज्यादा महकदार छ। शरद ऋतु बसन्तको भन्दा पनि हावा शरद ऋतुमा अझ बढी महकदार छ, वासनायुक्त छ। नाक इन्द्रियसँग जोडिएको पद्य हेर्नुहोस्। हसनाको बडो हस्के देखि उत्ताउलोपन, कुनामा केवरा लाग्यो जिब्रो काडी लजाउन। यहाँ चाहिँ हसनाको बडो हस्के देखि उत्ताउलोपन, कुनामा केवरा लाग्यो जिब्रो काडी लजाउन। जिब्रो आयो, जिब्रोसँग जोडिएको छ। कतै भँवराहरू फुलको रसमा झुम्मिराखेका छन्, स्वादसँग जिब्रोसँग जोडिएको छ। कानसँग फुलाएर गला धोद्रो काडी सङ्गीतको धुवाँ, हिलेआलमा पाहा गर्न थाले टुवा टुवा। कानसँग जोडिएन, आवाज आयो नि भ्यागुताको आवाज। मैलो शिशिर यो नानी धामी झैँ जमजमाउँछ, थोत्रो बादलको ढ्याङ्ग्रो ढन्न ढन्न बजाउँछ। आवाज आयो कानसँग सम्बन्धित। छालासँग सम्बन्धित हेरौँ त। पानी कठै छुन साथ असाध्य ठिहिर्याउँछ, बिच्छीका डङ्कको ज्वाला तालुसम्म पुर्याउँछ। चिसो गर्मीमा, गर्मीको वर्णन गर्दा ग्रीष्मयाममा पनि त्यस्तै तातोले ज्वरो फुटेको छ, पैताला बेसरी पोलेको छ, जाडो महिनामा चिसोले ठिहिर्याएको छ। लुगामाथि लुगा खात आगो ताप घरी घरी, सिउ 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 नगरी त्यसै के जाला माघको झरी। हेर्नुहोस् त कति इन्द्रिय संवेद्य छ, मिठो त्यत्तिकै छ। छालासँग सम्बन्धित। कर्पूर द्रव झैँ चिसो चन्द्रको दिव्य चाँदनी, पर्दा सर्र रसाएर अङ्कुराउँछ जीवनी। चिसो, बस यो सबै छालासँग सम्बन्धित छ। अझ जिब्रोसँग सम्बन्धित अझ मिठो अर्को छ। ऋषि झैँ गर्दै शुद्ध मञ्जरीमय भोजन, रातैमा कोइली लाग्यो स्वर्गीय सुर साधन। जिब्रोले गाउँछ नि, रातैमा कोइली लाग्यो स्वर्गीय सुर साधन। गायनमा पनि आयो जिब्रोको कर्म काम। ऋषि झैँ गर्दै शुद्ध मञ्जरीमय भोजन, भोजन गर्ने स्वादको काम आयो, जिब्रोको काम आयो। आँखाको काम, आँखासँग जोडिएको जहाँ जहाँ दृश्यहरू, रङका कुराहरू, रङ्गिला कुराहरू भएका छन् ती सबै के हुन्? नेत्रेन्द्रिय संवेद्य पङ्क्तिहरू हुन्। पृथ्वी छन् सुगारङ्गी पिपिराहरूले गरी, हरियो रेशमी सारी लाएकी प्रमदासरी। बदामी रङ्गको राम्रो देख्दा खेतको छवि, केसरी बागमा पुग्छन् उपमा खोज्दै कवि।
यस्ता विभिन्न किसिमका हाम्रा मनुष्यका इन्द्रियहरूसँग सम्बन्धित प्रत्यक्ष इन्द्रियलाई छुने खालका पद्यहरू छन् ऋतु विचारमा। ती भए इन्द्रिय संवेद्य प्रकृति चित्रण। यही नै यसको विषयवस्तु भनेर हामीले मान्नु पर्यो। अब आउनुहोस् पात्र र चरित्रको कुरा गरौँ। अघि नै भनियो यो कथानक छैन, यसमा आख्यान छैन, त्यसकारण पात्र र चरित्र पनि हुने कुरा हुँदै भएन। अब हुँदै नभएको फेरि खण्डकाव्य भन्न नि मिलेन। के छ त पात्र र चरित्र यसमा? छैन भने पनि केही केही छ। के छ? ऋतु छ। कतिवटा छ? 6वटा छ। त 6 ऋतुलाई 6 नायक मान्न सकिन्छ। हरेक ऋतुका आफ्ना आफ्ना चरित्र छन्। ती प्रत्येक ऋतुको जुन 100 श्लोकले गरिएको वर्णन छ त्यो त्यही त्यही ऋतुको चरित्र हो, त्यही त्यही ऋतुको पारा हो। त्यो ऋतु कस्तो हुन्छ भनेर उसको चरित्र चित्रण हो। त्यो कुनै अन्यत्र काव्यमा व्यक्तिको चरित्र चित्रण भए जस्तै यहाँ चाहिँ ऋतुको चरित्र चित्रण छ। त्यसकारण ऋतु नै पात्र हुन् र ऋतुको त्यस ऋतुमा हुने जुन गतिविधिहरू देखिन्छन् बाहिर त्यो चाहिँ ऋतुको चरित्र चित्रण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब मानवीय पात्रहरू पनि छन् त, थुप्रै छन्। राजा छन्, किसान छन्, होइन, नेताहरू छन्, भारतीय प्रजाहरू छन्, गरिब छन्, धनी छन्, शिक्षक छन्, विद्यार्थी छन्। यी चाहिँ मानवीय पात्रहरू भए। ठाउँ ठाउँमा छन्, पद्य पद्यमा चुटुक्क चुटुक्क आएका छन्। अब कहीँ भँवरा छन्, भ्यागुता छन्, चराचुरुङ्गी छन्, पशुपन्छी छन्। यी चाहिँ मानवेतर पात्रहरू भए। पात्र हुँदै नभएको होइन, सूक्ष्म रूपमा पद्यपछि थरी थरीका पात्रहरू छन्। लामा कथानक नभए पनि तिनकै सूक्ष्म सूक्ष्म चरित्रहरू तत्तत् पद्यमा राखिएका छन्। अब परिवेशको कुरा गरौँ। देशकाल, वातावरण, परिवेश समग्रमा 6 ऋतु नै र त्यो ऋतुमा हुने समयको वर्णन नै यहाँको काल परिवेश हो। एक वर्षभित्र परिवर्तन हुने जुन मौसम छ त्यही नै के हो त ऋतु विचारको वातावरणीय परिवेश हो। नेपालको हिमाल, पहाड, तराई यो चाहिँ यहाँको भौतिक परिवेश भयो। अर्को छ उद्देश्य। प्रकृतिको मनोरम चित्रणबाट काव्यानन्द दिनु, प्रकृति र मानवीय व्यवहारलाई संयोजन गरेर देखाइदिनु, सम्बन्ध देखाउनु, प्रत्यक्ष अनुपस्थित ऋतुको मूर्त रूप पाठक सामु उभ्याइदिनु, होइन। प्रत्यक्ष रूपमा ऋतु व्यवहारमा प्रत्यक्ष रूपमा उपस्थित हुँदैन। यो किताब पढिसके पश्चात के हुन्छ भन्दा मानिस ए यो ऋतु भनेको यस्तो यस्तो रहेछ भनेर टक्क लाएर उसको मूर्त रूप पाठकको सामु उभ्याउनु, यिनै यसको चाहिँ उद्देश्य हो। जीवन दर्शन के छ यो खण्डकाव्य ऋतु विचारमा? सन्त, दीन दुखी, जागिरी, नेता, शिक्षक, विद्यार्थी, राजा, रङ्क, साधु, दुष्ट, सन्त, महात्मा इत्यादिका उनीहरूका जीवन जस्तो जस्तो गरी चल्ने गर्छन्, तिनलाई कतै व्यङ्ग्यात्मक पाराले, कतै स्वभावोक्ति पाराले तिनीहरूकै चरित्रलाई सूक्ष्म रूपमा कविले यत्र तत्र वर्णन गरेको पाइन्छ। मानव जीवन दर्शन वेदान्त समेत घुसाएर, साङ्ख्य दर्शन समेत घुसाएर श्लोकै पछि उनले सन्देश दिएकै छन्। जीवन दर्शन नै सम्पूर्ण कविताभरि बोलेकै छ। रसभाव र अलङ्कारको कुरा गर्दाखेरिमा अब छुट्टै एउटा मात्र रसमा आधारित यो खण्डकाव्य छैन। खोजी गर्दाखेरि सम्पूर्ण रसहरू ठाउँ ठाउँमा भेटिन्छ, सबै किसिमका रसहरू यहाँ पाइन्छन्। अलङ्कारै अलङ्कारको त खानी नै हो यो। एउटा मात्र रसको परिपाक नभए पनि रस त भेटिन्छ नै। उपमा अलङ्कार, रूपक अलङ्कार, उत्प्रेक्षा अलङ्कार सबैभन्दा बढी प्रयोग छ भने दृष्टान्त, अतिशयोक्ति, काव्यलिङ्ग, समासोक्ति, निश्चय, सन्देह, उत्प्रेक्षा यी आदि गरेका थुप्रै अलङ्कारहरूको पनि प्रयोग गरिएको पाइन्छ। शिल्पशैलीको कुरा गर्दाखेरिमा प्रत्यक्ष रूपमा कथन गरिएको छ, आफ्नो अनुभव कविले आफै बताइरहेका छन्। अनुप्रासमयता छ, आलङ्कारिकता भन्नै परेन, हलन्त बहिष्कार आन्दोलनको प्रभाव परेको छ भाषाको प्रयोगमा, खुट्टा काट्ने उनले गरेका छैनन्, गरने पढने यस्तो किसिमको चाहिँ शब्दहरू लेखेका छन्। झर्रा शब्दहरूको प्रयोग पनि अति नै छ। तत्सम शब्दको पनि असाध्यै मिल्दो प्रयोग गरिएको छ। हिन्दी शब्दहरू पनि फाटाफुट्ट कतै भेटिन्छन्। अब अनुनासिकको ठाउँमा बढी अनुस्वारको बढी प्रयोग गरेको देखिन्छ। व्याकरणात्मक हिज्जे पक्ष कतै कतै केही कमजोर पनि पाइन्छ। अनुष्टुप छन्दमा ती हिज्जेलाई ख्याल गर्न गइयो भने कतै कतै छन्दभङ्ग हो कि भन्ने जस्तो पनि देखिन्छ। तर त्यतिखेर व्याकरणको हिज्जे पक्ष त्यो बेलामा भर्खर भर्खर नेपाली व्याकरणले गति लिँदै थियो, त्यसलाई हामी दोषको रूपमा हेर्न चाहिँ हुँदैन। र वर्णन शैली, कवितात्मक वर्णन शैली कालिदासको ऋतु संहारको जस्तो प्रकृतिको छ। हुन त ऋतु संहार उनले पढेर त्यसको प्रभाव उनलाई परेको थियो पनि भन्ने गरिन्छ। भागवतमा गरिएको बर्खा वर्णन, शरद ऋतु वर्णन जो छ भागवतको दशम स्कन्धको कृष्ण चरित्रमा आउने यो ऋतु वर्णन कता कता त्यहाँसँग पनि लेखनाथका यी लेखन शैली, यो प्रस्तुति शैलीहरू मिल्न जान्छ। पद्यात्मक छ, लयात्मक छ, किनभने यसमा छन्दको प्रयोग छ, शास्त्रीय छन्द, वर्णमात्रिक छन्दको प्रयोग छ, अनुष्टुप छन्दको। अनुष्टुप छन्द एक पाउमा 8 अक्षर हुन्छ र एउटा श्लोकमा 32 अक्षर हुन्छ। सबै अनुष्टुप छन्दमा छ। अन्तिम अन्तिममा एक एक श्लोक हरेक विचारको मालिनी छन्दमा छ। यसरी गरिकन जम्मा 19,560वटा अक्षर छन् यसमा। पुस्तकका सम्पूर्ण अक्षरलाई हिसाब गर्ने हो भनेदेखि यसको यो संरचना पक्ष पनि भयो। 6 भागमा वर्णन गरिएको छ, 6 विचार बनाएर 6वटा खण्डलाई। यही 6वटा रङ्गमञ्च देखाइएको छ यसमा। तिनै 6वटा पर्दामा प्रकृतिको चित्रण गरिएको पाइन्छ। खण्डलाई विचार नाम गरिएको छ। प्रत्येक विचार आफैमा स्वतन्त्र छन्। एक विचारको अर्को विचारसँगको सम्बन्ध कविको कलमले मात्रै सुरुमा गरिदिएको हुन्छ, नत्र अरू कुनै जीवन जगतको सम्बन्ध छैन। हरेक पद्यहरू आफैमा स्वतन्त्र छन्, हरेक विचारहरू आफैमा स्वतन्त्र छन्। त्यसैले मुक्त काव्य र कोष काव्य पनि भनिन्छ भनेर अघि नै भनियो। आख्यानहीनता छ पनि भनियो। प्रत्येक खण्डमा प्रत्येक विचारमा सय सय ऋतुको वर्णन को श्लोक सङ्ख्या र अन्तिममा एउटा चाहिँ समापन श्लोक गरिकन 101 श्लोक सङ्ख्या छ हरेक विचारमा। चतुष्पदीय पद्धतिमा अनुष्टुप छन्दलाई राखिएको छ। समाजको चित्रण पनि यसमा पाइन्छ। विकृति विसङ्गतिप्रतिको व्यङ्ग्य, सांस्कृतिक स्वरहरू ठाउँ ठाउँमा सुसाइरहेका छन्। सनातन धर्म, त्यसमाथिको विदेशी प्रभाव, वर्णाश्रम धर्म सम्बन्धित पद्यहरू, भारतको राजनीतिप्रति पनि कविले बेला बेलामा चासो लिएको देखिन्छ हैन। बलविद्या गुमाएको भारतै तुल्य देखियो, अविद्याले अठ्याएको वृद्ध भारत झैँ बनी, नवाबको प्रतापाग्नि सल्किएको भारतै सरी, कतै के कतै के गरी गरिकन दारिद्र्यले डुबाएको भारतीय प्रजासरी भनेको छ कतै। यस्तै यस्तै गरी गरिकन भारतसँग पनि कता कता जोडिएका छन् कविजी। नीति चेतना पनि कविले यहाँ ठाउँ ठाउँमा पोखेका छन्। नैतिक नीतिका कुराहरू, नैतिक सिद्धान्तका कुराहरू, नीति नियमका कुराहरू, तुल्य तुल्य दयादण्ड राजाका हुन् विभूषण, कतै कतै दयादण्डज्ञ राजाको नीति झैँ राजकाजको भनेर हैन, प्रतापीको सदाकाल किन हुन्थ्यो अधोगति, यस्तै यस्तै कुराहरू संसारमा छुचा यस्तै काममा अघि सर्छन् भन्ने जस्ता कुराहरू ठाउँ ठाउँमा राखेर नीति चेतनालाई पनि बलियो रूपले प्रस्तुत गरेको देखिन्छ। दार्शनिकताको कुरा गर्ने हो भने माया, चेतन, प्रकृति, सुषुम्ना, चित्तका स्थगन गर्ने कुराहरू, योगीका कुराहरू, मुक्ति मार्गका कुरा, संसार, ब्रह्म, जीव, परमात्मा इत्यादिका कुरा गरेको हुनाले वेदान्त, साङ्ख्य आदि दर्शनको पनि छनक यहाँ पाइन्छ। अन्तिममा कवि लेखनाथ पौडेलको पदलालित्यले भरिएको, शब्द माधुर्यले भरिएको प्रकृति र जीवनको जगतको तारतम्यले जोडिएको, जनजीवनको वास्तविक पक्ष लयात्मक ढङ्गले पोखिएको, पौडेलको काव्य शिल्पको अति उच्च नमुनाको रूपमा ऋतुविचार खण्डकाव्यलाई लिन सकिन्छ। र यहाँ वसन्त ऋतुबाट सुरु भएको खण्डकाव्य शिशिर ऋतुको अन्तिममा गएर टुङ्गन्छ। शिशिर ऋतु टुङ्गिने बित्तिकै फेरि भोलिपल्ट वसन्त ऋतु सुरु भइहाल्छ, यो चक्र चलिरहन्छ भन्ने सूचना कविले शिशिर ऋतुको अन्तिममा दिएकै छन्। त यसरी फेरि काव्य नै कहिले टुङ्गिँदैन। अब शिशिर ऋतु टुङ्ग्याएर छोड्ने बित्तिकै फेरि वसन्त ऋतु पढ्न मन लाग्ने हुन्छ। अनि त्यसपछि यो पढ्दा पढ्दै अरू पुस्तकको त कथा पढेपछि कथा टुङ्गिन्थ्यो, लास्टमा गएर हिरो हिरोइनीको के भेटघाट हुन्थ्यो होला, नायक नायिकाको, अथवा मृत्यु हुन्थ्यो होला, अथवा केही हुन्थ्यो होला, त्यहाँ गएर कहानी टुङ्गिन्थ्यो। तर ऋतुविचारको एउटा रमाइलो पक्ष के छ भन्दा पढ्दै गएर किताब टुङ्गिन्छ, फेरि सुरुबाट पढ्दाखेरिमा उही रस उही आनन्द जस्ताको तस्तै मिलिहाल्छ। एउटा वृत्त जस्तो प्रकृतिको यो वृत्तचित्र जस्तो प्रकृतिको देखिन्छ। ऋतुमा देखिने मौसमी उतार चढाव मानिसको जीवनको चक्र जस्तै तरिकाले राखिएको छ। ऋतुको उतार चढावको चक्रलाई हेरी मान्छेले आफ्नो जीवनको उतार चढावको चक्रलाई पनि बुझ्नुपर्ने, ती प्रतीक र ती बिम्बहरूलाई हामीले ख्याल गर्नुपर्ने काव्य पढ्दाखेरिमा उनले त्यसरी गर्नुपर्ने गरी राखिदिएका छन्। र अघि नै पनि भनियो, कालिदासको ऋतु संहार र भागवत दशम स्कन्धको कृष्ण चरित्रमा भएको वर्षा वर्णन, शरद वर्णन इत्यादिको प्रभाव पनि यसमा परेको पाइन्छ। यो भयो ऋतुविचार खण्ड काव्यको एक हिसाबको विश्लेषण। हरि ओम तत्सत।